सम्पूर्णलाई नमस्कार। म लोक तथा दोहोरी गायिका डिला विक। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टिभी न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट।
हे बुढो बनी अस्मिता थापाको बुहारी बनाई लैजाम के बाबाको।
धेरै पछि भर्खर भेट भएको छ, चोखो माया त्यतिकै भएको छ।
हे तिम्रो मनले ए भन के भन्छ नि, मङ्सिरसम्म भित्र्याउने मन छ नि।
मनको माया सोचेर धाए, मानसिंह पाउँदा साह्रै नै रमाए।
नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन आज हामीसँग हुनुहुन्छ नयाँ प्रतिभा। नयाँ प्रतिभाको खोजीमा आज हामीले अस्मिता थापालाई भेटेका छौँ र साथै आज हामीसँग हुनुहुन्छ तपाईँहरूकै मनमुटुमा बस्न सफल र कलाकार क्षेत्रमा एकदमै नाम कमाउन र उहाँलाई सबैजनाले मन पराउनुहुन्छ, उहाँ हुनुहुन्छ मानसिंह खड्का। तपाईँले हेरिसक्नु भएको छ अगाडि नै। तपाईँहरूको माझ आज हामी दुईजनालाई जुदाउनेछौँ र घम्सा गौँसी दोरी खेलाउनेछौँ। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला, लाइक गर्नुहोला। र आज मानसिंह खड्कालाई चाहिँ मैले धेरै दिनपछि चाहिँ हाम्रो टिभी न्युज नेपालमा लिएर आएको छु। मैले टिभी न्युज नेपाल खोल्नुभन्दा अगाडि पहिला सुरुमै उहाँको इन्टरभ्यू हालेको थिएँ। तपाईँले धेरै रुचाउनु भएको थियो, धेरै खोज्नु भएको थियो, धेरै दर्शकले मन पराइदिनु भएको थियो। टिका सानलाई र मानसिंह खड्कालाई फेरि पनि लिएर आउनुहोस् न भनेर भन्दै हुनुहुन्थ्यो। मैले आज मानसिंह खड्कालाई मात्रै लिएर आएको छु, टिका सानलाई फेरि पछि लिएर आउनेछु। र आज मानसिंह खड्कासँग केही कुराकानी गर्नेछौँ र हाम्रो अस्मिताजीसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेल कहीँ कतै नगइकन फुल भिडियो हेरेर बस्दिनु होला भन्दै अब भने चाहिँ म कति पनि ढिलो नगरिकन दुवैजनालाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला।
धेरै धेरै धन्यवाद छ यति बेला टिभी न्युज नेपाल अनि हामीलाई हेरेर बस्नु भएको छ जति पनि सबैलाई हृदयबाटै साङ्गीतिक सम्मान छ।
नमस्ते, म अस्मिता थापा। म मानसिंह सरसँग आज भेट भएर इन्टरभ्यू लिँदैछु। एकदम खुसी लागिरहेछ। उहाँको लाइभहरू म सबै हेरिरहेको थिएँ। आज उहाँसँग प्रत्यक्ष भेटेर इन्टरभ्यू लिन पाउँदा एकदम खुसी लागिरहेछ।
मानसिंह सर सबैजनाको मनमुटुमा बस्न सफल एकजना एकदम खुङ्खार कलाकार हुनुहुन्छ लोकदोहोरी क्षेत्रको, होइन? उहाँसँग भेट्न पाउनु भएको छ, उहाँसँग आज प्रत्यक्ष रूपमा देख्न पाउनु भएको छ। यहाँभन्दा पहिला भेट्नु भएको थियो भएको थिएन?
छैन, उहाँको भिडियोहरू, उहाँको गीतहरू सबै मैले हेर्छु। आज भेटेको, यसभन्दा अगाडि भेटेको छैन।
तपाईँलाई भेटौँ भेटौँ लाग्थ्यो लाग्थेन?
लागिहाल्छ नि, कति उहाँको गीतहरू सबै हेर्ने मान्छे अब भेट्नु मन त लागिहाल्छ नि।
तपाईँले यो पछिल्लो समयमा लास्टमा तपाईँको उहाँको गीत हेर्नुभएको कुन छ?
उहाँको गीत छ, हेरेँ, दुईवटा तिनवटा सुने जस्तो लाग्छ, तर त्यति अहिले कण्ठ चाहिँ छैन।
यस्तो छ नि, अब मेरो आफ्नो गीतभन्दा पनि अरू सर्जकहरूको गीतमा लाइभ दोहोरी गाएको हेर्नुभयो होला। ठ्याक्कै मेरो गीत भन्न चाहिँ अब नमिल्ला, मैले उहाँको गीतमा लाइभ दोहोरी गाएको चाहिँ छु। मेरो लास्ट गीत त तिहारको होला सम्भवतः रेकर्डिङ।
तपाईँले बुहारी टू गीत हेर्नुभएको थियो तिजको?
टिका सानो दिदीसँग।
टिका सानुको र मानसिंह खड्काको, अनि हाम्रो अर्को के अरे करिश्मा दिदीको, अनि हाम्रो उसको धनमाया नेपालीको हेर्नुभएको थियो?
धनमाया।
हेर्छु, एकदमै राम्रो।
कस्तो लाग्यो त्यो गीत?
उहाँहरूसँग भेट्न पाउँदा, उहाँहरूको भिडियो हेर्नु पाउँदा मलाई एकदम खुसी लाग्छ, आफैलाई गर्व लाग्छ।
त्यसो भए गर्व लाग्छ भने एउटा मानसिंह सरको लागि एउटा गीत जाओस्।
हस्। नभेटेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसेर बोलिदेऊ खोली मन पेता।
कतिको डर लागिरहेछ?
एकदम डर लागिरहेछ, आज फर्स्ट टाइम हो, एकदम नर्भस भइरहेछु।
होइन, तपाईँको जस्तै इन्टरभ्यू पनि फर्स्ट भयो होइन, मानसिंह सरसँग पनि आज पहिलोचोटि भेट्दै हुनुहुन्छ, डर लागेछ कि खुसी लागेछ?
खुसी त एकदमै खुसी पनि लागिरहेछ, हल्का फुल्का नर्भस नै भइरहेको छु, किनकि फर्स्ट थियो त्यही भएर।
तपाईँले सोच्नु भएको थियो आज मानसिंह सरसँग भेट्छु भनेर?
छैन,
सोच्नु भएको थिएन? एक्कासी भेट हुँदाखेरि त होइन छाँगाबाट खसे जस्तै भयो क्या।
त्यस्तै फिल भइरहेछ।
अनि तपाईँ यो गीत सङ्गीतमा लाग्छु भनेर तपाईँ काठमाडौँसम्म आइपुग्नु भएको छ होइन, काठमाडौँसम्म आउँदाखेरि कतिको दुःख भयो?
दुःख त त्यति भएन, अब घरमा फुल सपोर्ट छ मेरो, त्यति दुःख छैन।
तपाईँले यो यति मिठो स्वर छ, तपाईँले म्युजिक क्लासहरू गर्नुभएको छ गर्नुभएको छैन?
म्युजिक क्लास लिएको छैन, अब लिने कोसिसमा छु अहिले।
लिने कोसिसमा हुनुहुन्छ। त्योभन्दा अब पहिला फेरि पनि एउटा गीत दर्शकहरूलाई सुनाउने अनि हामी पनि सुन्न चाहन्छौँ र हाम्रो मानसिंह सरलाई पनि सुनाउनुलाई हजुरले राजी हुनुहुन्छ?
हस्। मनको माया सोचेर धाए, मानसिंह पाउँदा साह्रै नै रमाए, कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
साह्रै मिठो, मानसिंह पाउँदाखेरि धेरै खुसी हुनुभयो होइन त? दर्शकबिन, हाम्रो मानसिंह सर केही दिनमा हङकङ जाँदै हुनुहुन्छ होइन त सर?
हजुर, एकदम।
हङकङ जाँदै हुनुहुन्छ। हङकङ जानको लागि कतिको तयारी गर्दै हुनुहुन्छ?
तयारी के अब त्यस्तै नर्मल्ली हो, त्यस्तो धेरै सपिङ गर्ने यताउता केही नै छैन। म एकदम अहिले पनि एकदम नर्मल छु होइन, नर्मलमै जान्छु, त्यस्तो तयारी नै हुँदैन। 14 तारिकमा फ्लाइट छ, जो अनाथ बालबालिकाको लागि सहयोगार्थ हङकङ नेपाली साङ्गीतिक साँझ 2076 यो कार्यक्रममा नेपालबाट आउने एकदमै ख्यातिप्राप्त कलाकारको साथमा म पनि आउँदैछु। विशेष गरी हङकङवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी जसले नजिकबाट नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, निहाल्नुहुन्छ, तपाईँलाई पनि आत्मीय निम्तो दिन चाहन्छु यसै कार्यक्रमबाट होइन। कार्यक्रम चाहिँ यही नोभेम्बर 17 तारिक आइतबार साँझ ठिक 6 बजेबाट सञ्चालन हुँदैछ। याउमाती कम्युनिटी हलमा सबैजना उपस्थित हुनुहोला, सँगै प्रत्यक्ष मात्रामा नाचौँला, गाउँला, रमाउँला। यो जानकारी पनि यहाँलाई छोड्छु र भर्खरै आज यो अवसर दिनुभयो, तपाईँले सरप्राइज दिनुभयो मेरो लागि पनि होइन। कुमार सरलाई धेरै धन्यवाद छ। बागलुङको चेली एउटा, धेरै बागलुङका स्रष्टा सर्जकहरू उत्तिकै चर्चित हुनुहुन्छ, एकदमै मनपर्ने ठाउँ पनि हो। म गत चैतको महिना चैते दसैँ मेलामा बागलुङको कार्यक्रममा पनि जान मौका पाएको थिएँ। बागलुङ मैले देखेको छु, धेरै पञ्चकोट धेरै ठाउँहरूमा घुमियो होइन। बागलुङकै चेली भन्नुभयो, भर्खरै अन the spot थाहा पाएँ मैले पनि। आवाज साह्रै राम्रो, बागलुङको भेग अनुसार हाम्रो मगर टोन आउँछ हल्का होइन, धेरै हुन्छ। हाम्रो देवी दिदी गाउँदा त सरल गाउनुहुन्छ, बोल्दा पनि आउँछ नि होइन। त्यो भेगले छुट्याएको आवाज चाहिँ साह्रै राम्रो, मलाई पनि साह्रै मन पर्यो। अझै यहाँको उज्जवल भविष्यको कामना पनि मैले व्यक्त गर्न चाहन्छु।
सरको जुन अहिले विदेश भ्रमण पहिलोचोटि हो कि पहिला गइसक्नु भएको छ?
होइन, म पहिला गएको छु।
पहिला कुन कुन जानुभयो, कुन कुन ठाउँमा?
म फिलिपिन गएको थिएँ नि त पहिला, त्यसपछि अहिले दोस्रो।
फिलिपिन गएको चाहिँ खासै त्यति थाहा भएन मलाई होइन, हाम्रो दर्शकहरूलाई पनि थाहा हुनसक्छ, कसैलाई कसैलाई थाहा नहुनसक्छ।
कसै कसैलाई थाहा होला, सबैलाई थाहा नहोला। सायद यसरी मिडियामा आएको पनि थिएन म ऊ बेला। अहिले चाहिँ हरेक कुराहरू यहाँकै माया, यहाँकै निस्वार्थ स्नेहले एकदम सेयर गर्न मनपर्छ क्या, किनकि उहाँसँग मनको कुरा बिसाउँदा, उहाँको सल्लाह सुझाव लिँदै, उहाँको आशीर्वाद लिँदै अगाडि बढेको अलि केही मात्रामा फापिरहेको जस्तो पनि लाग्छ। त्यसैले सबै कुरा सेयर गर्न मन लाग्छ। पहिलाको कुरा चाहिँ त्यति सेयर भएको थिएन, पहिला गएको थिएँ, अहिले चाहिँ दोस्रो पटक वैदेशिक यात्रा।
दर्शकबिन, उहाँले जुन गीत निकाले पनि पुरा हिट हुन्छ होइन?
होइन,
पुरा हिट हुन्छ दर्शकबिन। त्यो कारणले गर्दाखेरि म पनि उहाँको पहिला चाहिँ एकदम ठुलो फ्यान थिएँ, अहिले चाहिँ अब साथी जस्तो छौँ हामी होइन, जतिखेर पनि म भेटिरहेको हुन्छु। त्यसैले उहाँ हङकङ जाँदै हुनुहुन्छ, हङकङवासीहरू मेरो च्यानलमा हुनुहुन्छ भने पक्कै पनि आइदिनु होला, उहाँको कार्यक्रम हेरिदिनु होला र पक्कै पनि हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ टिभी न्युज नेपालमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ मैले उहाँ हाम्रो अस्मिताजीलाई चाहिँ सरप्राइज दिएको छु। हाम्रो मानसिंह सरलाई एकैचोटि एक्कासी लिएर आउँदाखेरि उहाँले म त मानसिंह सरसँग गीत गाउनै सक्दिनँ भन्दै हुनुहुन्थ्यो, तैपनि मैले झ्याप्पै आज चाहिँ एक्कासी ल्याइदिएको छु होइन।
उहाँले गाउन सक्दिनँ भन्दा पनि आज म गीत गाउन नसक्ने किसिमको छु होइन, एकदमै घाँटी खराब भइरहेको छ। अहिले भर्खरै मारुनीमा भोकल सकाएर पनि आएँ होइन, मौसम पनि अब चेन्ज भएर होला अलि कस्तो कस्तो घाँटी चिलाइरहेको छ, मैले सक्दिनँ होला जस्तो लागिरहेको छ।
दर्शकबिन, हामीले अब चाहिँ गीत सुन्छौँ उहाँ दुईजनाको दोहोरी अब उहाँले गाउनुहुन्छ, त्यो हामी सुन्छौँ। पहिला हामी मानसिंह सरबाट चाहिँ स्टार्टिङ गर्छौँ।
हे बुढो बनी अस्मिता थापाको बुहारी बनाई लैजाम के बाबाको। बुढो बनी अस्मिता थापाको बुहारी बनाई लैजाम कि बाबाको। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हे तिमीलाई मैले बिर्सुला कसरी।
यस्तै हुन्छ मायामा गाबाको, पछि हुन्छु बुहारी बाबाको। यस्तै हुन्छ मायामा गाबाको, पछि हुन्छु बुहारी बाबाको। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला के गरी।
हे तिम्रो मनले भन के भन्छ नि, मङ्सिरसम्म भित्र्याउने मन छ नि। तिम्रो मनले भन के भन्छ नि, मङ्सिरसम्म भित्र्याउने मन छ नि। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हे तिमीलाई मैले बिर्सुला कसरी।
तिम्रो माया भनेर धन छैन, दुई चार वर्ष बे गर्ने मन छैन। तिम्रो माया भनेर धन छैन, दुई चार वर्ष बे गर्ने मन छैन। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला के गरी।
हे पिरतीले दुई मन सिलायो, भन्छन् माया ढिलायो कि बिलायो। पिरतीले दुई मुटु सिलायो, भन्छन् माया ढिलायो कि बिलायो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हे तिमीलाई मैले बिर्सुला कसरी।
तिमीलाई मैले धुकधुकी भन्ने हो, बे गर्दैन कलाकार बन्ने हो। तिमीलाई मैले धुकधुकी भन्ने हो, बे गर्दैन कलाकार बन्ने हो। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला के गरी।
हे तिमीलाई मैले भरपुर साथ दिएपछि कलाकार हुन्नन् र बेपछि। तिमीलाई मैले भरपुर साथ दिएपछि कलाकार हुन्नन् र बेपछि। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला के गरी, हे तिमीलाई मैले बिर्सुला कसरी।
धेरै पछि भर्खर भेट भएको छ, चोखो माया त्यतिकै भएको छ। धेरै पछि भर्खर भेट भएको छ, तिम्रो माया त्यतिकै गएको छ। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौला के गरी, हे तिमीलाई मैले बिर्सौला के गरी।
हे बिहे गर्ने या नगर्ने भए, बिहे गर्ने या नगर्ने भए, तिम्रै हातमा छ अस्मी निर्णय। बिहे गर्ने या नगर्ने भए, तिम्रै हातमा छ अस्मी निर्णय।
कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, हे तिमीलाई मैले बिर्सुला कसरी।
सैट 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 चट चट। अति नै मिठो आवाजमा दोहोरी सुनिसक्नुभयो दर्शकवृन्द तपाईँहरूले, पक्कै पनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र हाम्रो आज मानसिंह सरसँग भेट्न पाएको छौँ हामीले, एकदम म पनि धेरै खुसी छु र हाम्रो अस्मिताजीलाई भेटाइदिएको छु। अस्मिताजीलाई कस्तो लागिरहेछ अहिले?
मलाई एकदमै रमाइलो फिल भइरहेछ।
तपाईँले अहिले दोहोरी पनि गाउनु भइसक्यो उहाँसँग प्रत्यक्ष रूपमा दोहोरी गाउँदाखेरि कस्तो चाहिँ फिलिङ भइरहेछ?
उहाँसँग प्रत्यक्ष रूपमा दोहोरी गाउँदाखेरि एकदमै खुसी लागिरहेछ, खुसीको छेरै छैन आजको दिन।
कहिले सोच्नु भएको थियो उहाँसँग भेट्छु भनेर?
छैन, सोचेकै थिएन, नसोचेको कुरा असम्भव भइहाल्यो, एकदम खुसी लागिरहेछ।
अब के गर्ने विचार छ तपाईँको? अब जस्तै अब गीत सङ्गीतमै लाग्ने विचार छ कि अर्थको काम पनि गर्छु गीत सङ्गीत पनि लाग्छु भन्ने सोच बनाउनु भएको छ कि होइन म गीत सङ्गीत मात्रै लाग्छु, भविष्यमा म गीत सङ्गीत मात्रै गीत सङ्गीतलाई मात्रै अगाडि बढाउँछु भन्ने सोच्नु भएको छ?
यस्तो हो, मेन कुरा त हामीले काम पनि गर्नुपर्छ, काम नगरिकन त केही हुँदैन। गीत सङ्गीत पनि नछोड्ने, काम पनि नछोड्ने, दुवै गर्ने।
मानसिंह सरलाई कस्तो लागिरहेको छ? उहाँको पक्कै पनि बिल्कुलै नयाँ हुनुहुन्छ होइन, नयाँ प्रतिभा आज तपाईँसँग ल्याएर मैले जुटाउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? उहाँको स्वर, उहाँको यो गीत गाउने शैली, उहाँको टुक्का जोड्ने होइन, हरेक कुराहरू कस्तो लागिरहेको छ तपाईँलाई?
स्वरको त कुरै नगरौँ है, साह्रै मार्मिक, साह्रै कर्णप्रिय आवाज छ। नयाँ पुरानो भन्ने भन्दा पनि अब नयाँले कस्तो गायो भन्दा पनि यस्तो हो नि, अब उस्ता उस्तै हो, हामी एउटै सर्कलको हो होइन। जो म पहिला आएँ र पुरानोमा गर्नुभएको, उहाँ भर्खर आउनुभयो त्यसैले नयाँ भन्नुभएको। उहाँले सायद मलाई लाग्छ भर्खरको नयाँ जस्तो लागेन, किनकि पर्फेक्ट गाउनु भएको छ। गाउँमा पनि सम्भवतः धेरै कार्यक्रमहरूमा गाउनु भएको छ जस्तो लाग्यो मलाई होइन। साह्रै राम्रो, एकदमै धेरै राम्रो।
उहाँले चाहिँ एल्बम पनि निकाल्नु भएको छैन, कुनै दोहोरी साँझमा पनि जानुभएको छैन, दोहोरी उसमा पनि जानुभएको छैन, कुनै पनि केही पनि म गएको छैन भनेर भन्नुभएको छ होइन त?
होइन, उहाँले रेकर्ड गर्नुभएको छैन होला, दोहोरी साँझमा काम गर्नुभएको छैन होला, तर उहाँलाई गीत कसरी गाउने सबै अनुभव छ कि होइन, टाइमिङ सुरताल सबै थाहा पाएरै गाएको जस्तो लाग्यो मलाई। लाग्छ गाउँतिर कार्यक्रममा गाउनुहुन्थ्यो?
पहिला सानो सानो 5-6 क्लास पढ्ने बेलामा अब गाउँमा प्रोग्रामहरू हुन्थ्यो, अनि अलिकति नाच्ने गाउने यस्तै हल्का फुल्का भइरहेको थियो।
त्यो सिधै रहरले काठमाडौँ आएको जस्तो लागेन, केही न केही गीत सङ्गीतमा उहाँको then थियो गाउँघरतिर जस्तो लाग्यो मलाई, किनकि एकदम पर्फेक्ट गाउनु भएको छ है।
कति वर्षको उमेरदेखि गुनगुनाउनुहुन्थ्यो तपाईँले?
मलाई त यस्तो हो, बच्चैदेखि नै म गीत एकदमै गुनगुनाउने गाउने पनि, यस्तो अब हुन्छ नि गाउँघरमा घाँस झार गर्न जाने बेला नि गाउने, घर बस्दा नि मम्मीले यस्तो गाली गर्दा नि रिसमा गीतै गाएर रिस मर्ने त्यस्तो फिल हुन्थ्यो मलाई। बच्चैदेखि गीत गाउने सोख।
मैले बाँकी कुरा सबै अघि नै पहिला इन्टरभ्यूमा पनि कुरा गरिसकेको छु होइन, उहाँसँग खासै कुरा गर्नु पनि जरुरी छैन, तर गीतै सुन्छौँ हामी तपाईँको एकलमा।
यो संसारमा तिमीलाई एक रोजदानी, तिमीलाई एक रोजदानी, आफ्नै मान्छे बनाउन खोज्दानी, त्यस्तै त्यस्तै छ जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ।
वाउ वाउ वाउ, साह्रै मिठो स्वर सुरिलो भाकामा गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। अब हामी भने अन्तिम अन्तिममा आइसकेका छौँ, किनभने तपाईँसँग कुराकानी मैले अगाडि इन्टरभ्यूमा पनि कुरा गरिसकेको छु, त्यसैले लामो कुराकानी नगरौँ होला। हाम्रो मानसिंह सरलाई पनि अब कतै जानुपर्ने थियो कि?
होइन, यस्तै हो, जता गए पनि गीत सङ्गीतमै दौडिरहेको छु होइन, गीत सङ्गीतमै छु। अहिले भर्खरै भोकल सकाएर आएँ, यस्तो अस्वस्थ हुँदा नि गीत सङ्गीतकै काममा एकैछिनमा फेरि अब भिडियो एडिटतिर जाँदैछु म।
दर्शकबिन, तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो मानसिंह खड्का र अस्मिता। मानसिंह खड्का तपाईँकै मनमुटुमा बस्न सफल एकजना खुङ्खार कलाकार हुनुहुन्छ, तपाईँलाई थाहा नै छ, मैले भनिराख्नु पर्दैन। र हाम्रो अस्मिता चाहिँ बिल्कुल नयाँ हुनुहुन्छ यो क्षेत्रको लागि भनेर नभनौँ, किनकि कलाकार उहाँको स्वर लयहरू चाहिँ उहाँको लागि एकदम पुरानै हो, तर हाम्रो टिभी न्युज नेपाललाई चाहिँ एकदम बिल्कुल बिल्कुल नयाँ हुनुहुन्छ। त्यसैले के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला र नयाँ हुनुहुन्छ भने पक्कै पनि घन्टी पनि दबाउनु होला भन्दै हामी दुवैजनालाई
छुट्टिने बेला
होइन, छुट्टिने होइन, तपाईँ दुवैजनालाई मैले चाहिँ के भन्न खोजेको भने धेरै धेरै धन्यवाद छ हैन।
हजुर,
र साथै अब भने हामी छुट्टिने छुट्टिने समय पनि आइसकेको छ। छुट्टिने छुट्टिने समयमा चाहिँ हाम्रो अस्मिताजीले चाहिँ के छ मनमा लागेको कुराहरू, मानसिंह सरसँग आएर यसरी कुराकानी गर्नु पाउनु भएको छ, यसरी प्रत्यक्ष रूपमा गीत गाउनु पाउनु भएको छ, दर्शकहरूको अगाडि के भन्नुहुन्छ?
अब उहाँलाई त के भन्न चाहन्छु भने मैले पहिला उहाँको गीतहरू उहाँ लाइभ भिडियोमा गाउनुहुन्थ्यो, हाम्रो टिका दिदी भनौँ न, अनि बहिनीहरू उहाँहरूले एकदम गाउनुहुन्थ्यो। मैले एकदमै जुन टाइम आउँछ मैले नसुताइकन हेर्ने युट्युबमा त्यस्तो गरिरहेको थिएँ। आज यस्तो प्रत्यक्ष रूपमा भेटेर उहाँसँग यसरी गीत गाउन पाउँदा एकदम खुसी लागिरहेछ। त्यही नै भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। तपाईँ चाहिँ उहाँलाई के सुझाव सल्लाह दिनुहुन्छ अबको दिनहरूमा यसरी गर्नुहोस् उसरी गर्नुहोस्, के सुझाव सल्लाह दिनुहुन्छ?
पक्कै पनि आज फर्स्ट टाइम भेट गराइदिनु तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले भनेअनुसारको खुङखार त्यस्तो चाहिँ लाग्दैन होइन म आफूलाई।
हाम्रो लागि चाहिँ खुङखारै हो कि।
सिक्ने क्रममै छु म पनि एकदमै। अब त्यही हो मैले भन्ने कुरा, एकदम राम्रो छ। उहाँले ठाउँ पाएपछि एकदमै गर्न सक्नुहुन्छ। उहाँलाई सुर ताल टाइमिङमा होइन, आवाज पनि सुन्नुभयो एकदम क्लियर छ। त्यही नै हो, उहाँ हिँड्न सक्नु पर्यो। अब हाम्रो औकातले हाम्रो हैसियतले भ्याइ अनुसारको बाटो देखाउने कोसिस गर्नेछौँ। उहाँ हिँड्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
अब अस्मिताजीसँग तपाईँले प्रत्यक्ष रूपमा भेटेर उहाँलाई सुझाव सल्लाह दिइसक्नु भएको छ होइन, अब उहाँलाई चाहिँ अब तपाईँले कसरी, तपाईँको तर्फबाट कसरी सहयोग गर्नुहुन्छ?
मेरो तर्फबाट त त्यही नै हो, जति पनि अब आफूसँग भएको खुबी होइन, ज्ञान त्यो बाँडेर सकिने होइन, जति बाँड्यो उति बढ्ने हो नि। त्यो कारणले म मार्फत पनि अब केही अब मभन्दा जुनियर भन्दा पनि अब राम्रो प्रतिभा भएका अलिक पछाडि आएका ठाउँ नपाएकोलाई सक्दो चिनाउने गरिरहेकै छु। उहाँलाई पनि अब आवश्यक अनुसार होइन।
मैले देखिरहेको छु तपाईँले धेरैजना कलाकारहरूलाई गराइरहनु भएको छ होइन, सिकाइरहनु भएको छ, उहाँलाई त अवश्य गर्नुहुन्छ तपाईँले।
जस्तै अब सिकाउने क्लासै दिने भन्दा पनि मैले चिनेको ठाउँहरू माध्यमहरू देखाउने चाहिँ गर्दछु आफूले थाहा पाए अनुसारको। उहाँलाई पनि अब काठमाडौँमा अब बस्ने गरी आउनु भएको रहेछ होइन, आवश्यक अनुसार अब विशेष गरी कलाकारको काठमाडौँमा बाँच्न सक्ने आधार भनेकै विशेष दोहोरी गाई गाएको लागि दोहोरी साँझ नै हो होइन। दोहोरी साँझबाटै म पनि यत्तिको बोल्ने अनि यत्तिको गाउने भएको जस्तो लाग्छ आफूलाई। त्यस्तो अनुसार मैले चिनेको अब जागिरको कुरा पनि गर्न सकियो। हरेक पाटोहरू छ, गीत रेकर्ड गर्नलाई स्टुडियोसम्म देखाउने बाटो रह्यो। यस्तै अब मिडियाहरू छन् त अहिले, त्यो आफू अनुसार आफूलाई थाहा भएको अनुसार उहाँलाई आवश्यक अनुसार कन्ट्याक्ट बनाउन सकियो। त्यो मबाट हुने सहयोग त छँदैछ। त्यही सबभन्दा मेरो एउटै भनाइ छ कि अब विद्या बाँडेर कहिले पनि सकिँदैन, जति बाँड्यो उति आफूलाई पनि वृद्धि हुने कुरा हो। त्यसैले मबाट कुनै पनि कन्जुसाइ छैन त्यो बारेमा।
तपाईँ उहाँबाट सिक्न चाहनुहुन्छ?
एकदमै चाहन्छु। अब उहाँको पहिला मैले हेरेको थिएँ, नयाँ नयाँ बहिनीहरूलाई पनि उहाँले लिएर यस्तो लाइभ दोहोरीमा गाउनुको लागि लगाउनु भएको थियो। मैले एकदम हेरिरहेको छु। मलाई त म चाहन्छु कि उहाँले मलाई सिकाएर म सिक्न पाऊँ होइन, एकदमै मलाई त्यो गर्व लाग्छ। म त भर्खर नयाँ मान्छे, अब त्यस्तै हो, सबै कुरा सिकेर त को आउँछ र होइन, सिक्ने बाँकी छ। हरेक कुराहरू म उहाँबाट सिक्न चाहन्छु।
पक्कै पनि उहाँले धेरै कुराहरू धेरै कलाकारहरूलाई सिकाइरहनु भएको छ, अहिले पनि मैले देखिरहेको छु। पक्कै पनि उहाँले सिकाउनु हुनेछ भन्ने पुरा आशा राखेको छु। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हाम्रो मानसिंह सरले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद छ। आजको बसाइ एकदमै विशेष बन्यो है। भाइहरू पनि अब बहिनीहरू पनि छन् होइन, त्यो यो क्षेत्रमा आउन चाहेका आइरहनु भएको छ। बहिनीहरू मात्रै भन्दा पनि अहिले कस्तो कस्तो सुनिन्छ होइन, त्यो भने भाइहरू पनि हुनुहुन्छ। मेरो आफ्नै भाइ पनि राजेन्द्र बुढाथोकी अहिले राम्रो दोहोरी गाउनु भइसकेको छ ऊ पनि होइन, राजेन्द्रले गाउँछ। त्यसै मेरो अब सहकर्मी मेरो रुम पार्टनर निर्मल केसी यति बेला सम्झिन्छु, हामी सँगसँगै साङ्गीतिक सहयात्रा गऱ्यौँ। त्यस्तै धेरै हुनुहुन्छ, हाम्रो विनोद भाइ लगायतका भाइटोलीहरू पनि धेरै हुनुहुन्छ होइन। त्यस्तै नै हो, अब अग्रजबाट सिक्ने, आफूले अब पछाडि आउनेहरूलाई सिकाउने त्यस्तो हो।
सिकाउने
उहाँलाई त सिकाउनु पर्ने जस्तो जरुर लागेन, उहाँसँग सब गाउन सक्नुहुन्छ ढुक्क सायद, जस्ट उहाँलाई ठाउँ चाहिएको मात्रै जस्तो लाग्छ मलाई होइन।
उहाँले तपाईँलाई कसरी कन्ट्याक्ट गर्नुहुन्छ अब?
त्यो तपाईँले बनाइदिइहाल्नु भयो नि भर्खरै।
होइन, अहिले त बनाइदियौँ होइन, अब तपाईँ बिजी हुनुहुन्छ।
हरेक माध्यम चाहिँ उहाँले वान साइड चिन्नु भएको रहेछ, आजबाट टु साइड नै चिनजान भयो होइन। हाम्रो अफेयरमा पनि अब चिनजान होला, फेसबुकको माध्यम छ मानसिंह खड्का, हामी फेसबुकमा जोइन हौँला, त्यो सधैँ अहिले त त्यति गाह्रो छैन त्यो कन्ट्याक्टको लागि त।
धेरै धेरै धन्यवाद, तपाईँले यति धेरै सहयोग गरिदिनु भयो उहाँको लागि होइन, म गर्छु भनेर अगाडि बढ्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
ह्यान्डसम मान्छे।
अनि साथै तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त के भन्न चाहन्छु भने आज एकदमै मलाई खुसी लागिरहेछ, किनकि उहाँलाई सरप्राइज गरेर हजुरले भेटाइदिनु भयो। धेरै त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो फर्स्ट इन्टरभ्यू नै हो, मलाई त्यति अब भनौँ न गाउन पनि आउँदैन, त्यति बोल्न पनि आउँदैन, कमेन्टमा नराम्रो कमेन्ट नगरिदिनु होला सकेसम्म होइन, त्यही भन्न चाहन्छु। र मानसिंह सरलाई चाहिँ सपोर्ट दिनु होला म नजाने कुराहरू, किनकि उहाँ भनेको मभन्दा सिनियर हुनुहुन्छ। अनि फेरि पनि नेक्स्ट टाइममा उहाँसँग यसरी इन्टरभ्यू लिन पाऊँ, गीत दोहोरी गाउन पाऊँ भन्न चाहन्छु।
पक्कै पनि। हस् त, धन्यवाद तपाईँहरू दुवैजनालाई।
हस्, thank you so much.
Thank you so much.
हस्।